हे रोल्पाबाट दाङाकी नानी सल्यान रुकुम जाले जाले रुमाल यहाँ बसे गल पर्छ। झम्कान्छी पहिलो झम यता झम्कान्छी पहिलो झम। ओके, धेरै धेरै गीतहरू छन्। यहाँहरूलाई सबैलाई मनोरञ्जन दिनको लागि म अब तयार भइसकेको छु। यहाँहरू पनि तयार हुनुहुन्छ नि सबैजना? हो, ल एकचोटि सर हल्ला गरिदिउँ न त एकचोटि। ओके।
तपाई हेर्दै हुनुहुन्छ समेट्छौ सबै कुरा।
बिपी सञ्चार।
प्रकाश पराजुलीलाई एकपटक हल्ला चाहियो। सल्यानी माटोले जन्माएको कलाकार क्रिश क्षेत्रीको पनि आगमन भइसक्यो। हेर्नुहोस् त दुईजना छोरीलाई हल्ला चाहियो, हल्ला। ल हेर्नुहोस्, अत्यन्तै प्रिय मान्छे, पछिल्लो समयको अत्यन्तै व्यस्त समयको बावजुद हामीलाई यो समय प्रदान गर्नुहुने सल्यानी माटोले जन्माएको ह्यान्डसम ठिटो क्रिश क्षेत्रीको लागि हल्ला चाहियो।
नमस्ते सबैजनालाई, आराम हुनुहुन्छ? हो, नाच्न मन छ हो? कति नाच्ने हो? हो, ल ठिक छ, नाच्नुपर्छ। आराम हुनुहुन्छ नि सबैजना? करिब करिब 4 वर्षको अन्तरालपछि बल्ल श्रीनगरमा यो माहौल मिलेको छ, होइन त? सबैजनालाई रमाइलो गर्ने माहौल मिलेको छ, हामीसँगै भेट्ने माहौल मिलेको छ। धेरै धेरै धन्यवाद छ बृहत सल्यान लघु घरेलु उद्योग कृषि पशु पर्यटन तथा साँस्कृतिक महोत्सव 2079 का आयोजक सम्पूर्ण पदाधिकारीहरू सबैलाई म यहाँसम्म आउने वातावरण मिलाइदिनु भयो, हृदयदेखि नै आभार टक्र्याउन चाहन्छु। कार्यक्रम संयोजक तथा बृहत लघु घरेलु उद्योग कृषि पशु पर्यटन को उपाध्यक्ष तथा संयोजक हाम्रो आदरणीय मामा सुमन मामा, यहाँलाई चाहिँ सम्मान छ। अनि त्यसै गरी यहाँसम्म आउने चाँचो बाँचो मिलाउनु हुने, मलाई एकदमै माया गर्नुहुने हाम्रो भरत वली सर अनि एमटी मगर सर, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी स्टेजमा आसीन सम्पूर्ण पदाधिकारीहरू, यस मेला व्यवस्थापनका पदाधिकारीज्यूहरू सबैलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। यतातिर वाद्यवादकमा रहनुहुने आदरणीय सरहरू हुनुहुन्छ, यहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। त्यसै गरी मसँगै पाल्नुहुने बहुचर्चित लोकदोहोरी गायक प्रकाश पराजुलीज्यू, अनि त्यसै गरी साथैमा बहुचर्चित मोडल आरुषी मगरज्यू, अनि त्यसै गरी साथमा हाम्रो नन्दु मगरज्यू हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा आसीन अग्रज तथा अनुज समकालीन सबैलाई मेरो एकदमै सम्मान छ, माया छ। र स्टेजमा रहनुहुने मेरा आफन्तीहरू पनि हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान छ। कलाकार साथीहरू, पत्रकार साथीहरू र अनवरत रूपमा खटिएर हामीलाई एकदमै सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी मेरो नमिठो बोलीलाई, नमिठो आवाजलाई मिठो बनाएर तपाईँहरू समक्ष पुर्याइदिनु हुने यता साउन्डमा रहेर साथ दिनुहुने साउन्ड टेक्निसियन साथीहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी यता भिडियो खिचिराख्नु भएको छ हाम्रो पत्रकार साथीहरू सँगै यता पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ, स्टेजमा आसीन हुनुहुन्छ पत्रकार साथीहरू, मेरो मित्रहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न, किन भन्दा यहाँहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि हामी यहाँ छौँ, होइन कि कसो हो? ओके, ल सबैलाई मनदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। अलिकति यो भोकललाई अलिकति बेस बढाइदिनु, अलिकति लाउड गरिदिनु ल। अब चाहिँ हामी गाउनुपर्छ, रमाउनुपर्छ। भर्खर भर्खर गाएको मैले बजारमा आएको गीत याद छ हजुरहरूलाई? हो। हे रोल्पाबाट दाङाकी नानी सल्यान रुकुम जाले।
रुमाल यहाँ बसे गल पर्छ। ओके ल, अनि केही समय अगाडि तिजको बेलामा के आएको थियो थाहा छ? थाहा छैन हो? झम्कान्छी पहिलो झम, यता झम्कान्छी पहिलो झम। ओके, धेरै धेरै गीतहरू छन्। यहाँहरूलाई सबैलाई मनोरञ्जन दिनको लागि म अब तयार भइसकेको छु। यहाँहरू पनि तयार हुनुहुन्छ नि सबैजना? हो ल, एकचोटि सर हल्ला गरिदिउँ न त एकचोटि। ओके, ताली पर्दैन, हात उठाएर हल्ला गर्दै हुन्छ है। ओके, फर्स्टमा म चाहिँ एउटा शिवरात्रि सङ छ त्यो गाउँछु, त्यस पछाडि अरू अरू गाउँदै जान्छु। यहाँहरूले इन्जोय गर्दै गर्नु होला है त। अहिलेलाई चाहिँ फर्स्टमै छ जय शम्भु, हजुरबाको नारायण पुरानो चिलीमा है त। अलिकति लाउड गरिदिनु। अझै है, अझै। ओहो, सपतान्छु नारायण हामी त्यसमा रमाउने एकचोटि म यत्तिकै है त। समकान्छी पहिले छ, हिन्कान्छी पहिले छ, समकान्छी पहिले छ, हिन्कान्छी पहिले छ। ओके, नाच्नलाई तयार हौँ है त अब। ओके ल। तेरै अघि पछि हिँड्दिला। ल है आयो। अलि साउन्ड गरौँ है। समकान्छी पहिले छ, हिन्कान्छी पहिले छ, समकान्छी पहिले छ, हिन्कान्छी पहिले छ। त्यहाँ तलतिर अलि साउन्ड आएन क्या मजा, बरोबर यता आएन क्या तलतिर। राति बसमा सल्यान सानी हो, त्यो बेलामा मैले मै खाने हो। यता यताबाट पनि मजाले। राति बसमा सल्यान सानी हो, त्यो बेलामा मैले मै खाने हो।
तपाई हेर्दै हुनुहुन्छ समेट्छौ सबै कुरा।
बिपी सञ्चार।